पोहोर 3 दिन ज्वरो आएको अरे।
अनि त सुताइदियो नि मजाले।
यसरी सुताउँदैन होला नि, हिजो अस्तिदेखि हानेको ज्वरो आएको थियो भन्ने थाहा थियो। त्यस्तो भन्दा।
Welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मेरो यो न्यू भ्लगमा स्वागत छ। र अब चाहिँ हामी खाना खानु लागिरहेछौँ। खाना खाएर चाहिँ आज हामी चाहिँ यो कोरोनाको भ्याक्सिन हाल्नु जाँदैछौँ अर्कोले स्वास्थ्य चौकीमा। र हामी चाहिँ अब यो के हो, यो सागसब्जीसँग खानुपर्ने हुन्छ, दालसाल पनि। तर यहाँ चाहिँ धुवाँ चाहिँ ओभरै हुन्छ, ओभरै धुवाँ। चाहिँ म फाइनल यहाँ टिप्नुपर्ने हुन्छ। पहिला कोठाबारमै फलेको छ खोर्सानी चाहिँ होइन, अलिक खाने बेला भएको छैन के हो, छिप्पिएको कता कता, ए छिप्पिएको पनि छ है खोर्सानी। मैले दुईवटा टिपेँ। र अब चाहिँ भात खान थालियो पुरैसँगले।
उहीका नानी एक्लै नछोड्नु क्या।
त गाइस अब चाहिँ हामी भ्याक्सिन हान्नु निस्किनु पर्ने हुन्छ चट्ट लगाएर। बबाल देखियो होला मलाई होइन गाइसहरू। सो तलबाट रिताहरू आउँदैछ अनि सँगै जानुपर्ने हुन्छ चट्टसँगले। मम्मीहरू चाहिँ अघि गएको होइन, मम्मी र नाना चाहिँ अहिले चाहिँ फर्किने बेला भइसक्यो मम्मीहरूको चाहिँ। अब हामी पनि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। सो अहिले चाहिँ खाली खाली पनि भयो होला, अघि चाहिँ ऊ भिड हुन्छ भनेर हामी चाहिँ पछाडि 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 हामी चाहिँ पछाडि बसेर जाँदैछौँ। फाइनली म चाहिँ जाँदैछु होइन, रिताहरू तलबाट रोटे रोटे आउँदैछ, परतिर भेट भएर हामी चाहिँ सट्टसँगले गर्दै लाग्छौँ बाटै बाटो। अब चाहिँ हामी यहाँनिर फाइनली भेट भइसकेको छ। रिता कुमारी, के साह्रो ढिलो हँ तपाईँहरूको ढिलो के साह्रो जानिस् के के गरिस् रे
पर्दैन तेरो मम्मीले उसले सबै गरे खाए।
अनि अहिलेसम्म भयो।
कस्तो भयो भन्छ हौ भिडियोमा।
हरू चाहिँ भट्टा थापेर होइन राम्रो यहाँ अलिकति यसो यसो गरेको भए त अलिअलि के यहाँ यसो यसो।
दिन्थेँ तर के दिनु र भाइले पछि लाग्यो।
त्यही त। ल हामी जाँदैछौँ, तपाईँहरू चाहिँ नजानु हुने?
धेरै सुई लाएर अनि हामीले पनि लगाएको त।
नजानु हुने? कहाँ भएको भाउजू डोको कि कसको?
चारो चारो चारो
ए
बाटा दुखेर हुर्क्यो भयो भने भोलि कसले घाँस काटिदिन्छ?
त्यो पनि हो नि, म झन् एक्लै छु।
टेन्सन छ यहाँ, टेन्सन छ।
ऊ छैन बुहारी
बुहारीले काट्छ कहाँ?
भयो अन्त हुन्छ।
त्यही त, र खान जानुपर्छ कि कम्ता मिठो बनाउँदैन।
त्योभन्दा मिठो बनाइदिन्छु नि। हिजो मैले
अल्छे छ क्यारे पछ्यौरी।
काँक्रा हालेर बनाएको दामी मिठो भइहाल्छ।
के अन्त एक्लै एक्लै खान्छस्, गाह्रो छ नि।
अनि त चाहिँ
हजुर
भर्खर बेला हुँदैछ।
भोजपुर।
जनता जानुपर्ने छ।
अब चाहिँ कोप्पा, अब चाहिँ मेरो जन्ती जानुपर्छ है।
ल तपाईँले सोल्टीमा हेरिसकेको थियो, आउनु खोजेको थियो, तपाईँले मन परेन।
त्यही त के गर्नु, त्यही त।
खराब रहेछ।
आउनु मन गरेको सोल्टीलाई पनि छोडेर आउँछ।
लु है कोप्पा जानुपर्छ फेरि।
म त साह्रै मन परेको थियो, मलाई मन परेको।
ए तपाईँलाई ल ल कोप्पा।
मतलब बुहारी मन परेको थियो भन्नु खोजेको चित्तले तेरो।
हो यो हाडबिनाको जिब्रो, ए के अरे के भन्छ, हाडबिनाको जिब्रो लट लट बटिन्छ, लट ए लर बरिन्छ, खै के मुख पनि लाग्दैन हौ।
लरबरी जान्छ, लरबरिन्छ।
चाहिँ अहिले ठ्याक्कै अर्खोले बजारमा आइपुग्यौँ। बजार चाहिँ अलिकति पर छ, यहाँनिर चाहिँ बोर्ड देख्नु भइसक्यो होला।
भिडियो नगर्नु, म पछि
हजुर नानु यता हेर त रिते, कस्तो खतरा देखिँदो रहेछ भ्यू, नाच्न एकचोटि। चाहिँ हामी ठ्याक्कै अर्खोले बजारभित्र छिरिसक्यौँ।
अब नयाँ बोर्ड बनिरहेको छ। चाहिँ दामी छ हौ।
हामी पहिला पढेको स्कुल चाहिँ कुन हो भने तपाईँलाई म देखाउँछु। यहाँ बन्दैछ, अलिक जुमै नहुने रहेछ। यहाँनिर यिनीहरू हो। घर त दामी देखिँदो रहेछ अर्खोले बजारमा। अब यहाँ रोडमा लाइन हानेपछि झन् दामी देखिन्छ है। चाहिँ डरले एकदमै थुरथुर थुरथुर थुर भइसक्यो। के साह्रो बजार अब यहाँबाट देखिन्छ। ल अर्खोले बजार चाहिँ यही है। डरले हो गाडी हाल्नुभयो तपाईँले?
त्यसो भए अब त मान्छे छैन, कार्ड बनाउन ढिलो हुने रहेछ कि।
हाल्नु ए त्यही त।
बनाइदिन्छ।
ए हो, हाम्रो त कार्डै पो छैन त बा। यत्रो चाहिँ हाल्दैछ धमाधम। ओ दाजु, ओ दाजु, घोचै माग्नु मजा आयो नि, मजा आयो नि घोचै माग्नु?
थप लगाएको कार्ड कता मजाले घोच्दो।
ए हो,
त्यसो नभन्नु न। यहाँ
डरले डरले मरिसक्यो।
कान्छी त रुन्छ, कान्छी त रुन्छ, हाम्रो कान्छी रुन्छ भनेर त्यहाँ न।
रुनु चाहिँ रुबिना हौ,
ढुकढुक हो।
हजुर, मेरो 22 वर्ष।
ल आउनु यसो दिदी पहिले।
ल ल ल। दुख्यो दुख्यो दुख्यो।
भोलि 3 दिन ज्वरो आएको अरे।
अनि त सुताइदियो नि मजाले।
यस्तो सुताउँदैन होला नि, हिजो अस्तिदेखि हानेको ज्वरो आएको छु भन्ने थाहा छैन। यस्तो भन्नु त
त्यहाँ नहेर नानी, उता हेर नानी। कति पर गएको के?
चढाएको त होइन।
आइया सुति गयो कि के हो?
अब खोप पनि हालिसक्यो, यही हो। ला मैले त ज्वरो आउनु थाल्यो। हामी चाहिँ घरतिर फेरि लाग्दैछौँ खोप हालेर पनि। त्यही त यहाँबाट त खोले बजार बबाल देखिँदो रहेछ यार। आम्मामामा, अर्खौले बजारै त्यो चटपटे खानेको मुठारे पैसा। आमामामा।
मेरो बेइज्जत नगरे त।
यहाँ पनि छ 50 रुपियाँ त, 50 रुपियाँ यहाँ पनि छ। चिन्ता नगर्नु न, हामी भयो भए तपाईँलाई के को दुःख। चटपटेमा त पिर मान्नु पर्दैन कि नाना। देखानु गएको सासू देखेर, सासू देखेर यसले चटपटे नि खुवाएर लास्टमा नखाइकन हामी घर जानु पर्यो।
मेरो सासु होइन नि, दाइको सासु।
दाइको सासू।
तँलाई के भन्नु
आगे बिस्तारै आउनु है त नाना, ठुलो बिस्तारै आइज है रिते। ल ल ल, अब के गर्नु त। आइज आइज, ज्ञानी नि रहेछ त। आम्मामामा।
इन्जेक्सन लगाएर आएको यहाँ यार।
अनि म पनि हालेर आएको त अहिले।
के?
चाहिँ हामी यहाँ फुटी बाजी गइरहेछ है त दुईजनाको चाहिँ।
फेरि निलको बाजी।
निलको उता मलाई निल हान्ने, म चाहिँ एक मात्र पोइन्ट ल्याएँ कि त सकियो है। ल ल ल ल फुटाउँ।
निलै निल।
ल ल ल ल ल, अब यहाँ चाहिँ हामीले त्यहाँ छ मेरो गोटी, ल केटा यहाँ पक्रि त।
फाइनल सर्ट हो यो होइन?
हो। कुन चाहिँ जा त?
फाइनल सर्ट हो। यतातिर कुन निक्लेन है।
मासला। नजा त एकचोटि। साला लु भएन कस्तो यार, त्यो क्विन गएको भए त फेरि म बनाउँछु नि भानिजलाई त यार। 12 बनाइगयो नि भानिजले फुटी त यार, मलाई पो किनाउँछ जस्तो छ भन।
कालो गोटी एउटा खोज्नु त हो सर यार।
कालो गोटी खै त हौ, ए यहाँ छ। ल ल ब्रेक हान ब्रेक, बब्बाल गइरहन्छ म्याच चाहिँ। भानिजलाई चाहिँ फुटी किनाइयो, अब जे होस्।
कसलाई किनाइयो रे?
भानिजलाई।
आफूले पैसा तिरेर मलाई किनाइयो भने लाज लाग्छ।
भानिजलाई यहाँ देऊ, फेरि अर्को बुढो मान्छेले किनिरहन्छ यहाँ। अब चाहिँ हामी बाख्रा काट्ने पाठा हान्ने चाहिँ यही हो। अब बाख्रा चाहिँ यहाँ बनाइसकियो, टाउको चाहिँ भइसक्यो नि त।
हामीले भइसक्यो भाइ, अब अर्को पनि भाइ, अब 2 मिनटभित्रमा भाइ, अब यो चोक्नु बित्तिकै निक्ल्यो भाइ। अब
बाख्रा बनाउने चाहिँ मास्टर है फेरि बुढा अन्त कति वर्षको एक्सपिरियन्स रे?
10 वर्ष। ल त नानाको त बेसार खेती नि हो, अनि पिरी गर्नु पर्दैन, हाम्रो त्यो मेलाउनु पर्दैन किन।
टाउकोमा मासु चाहिँ यहाँ धमाधम भइरहेछ, साँझ पनि पर्नु लागिसक्यो, तर भेटिन्छ अझै टाइम छ 1.5 घन्टा जस्तो।
सकिँदैन नाना।
एउटा मास नै पर्ने स्थिति भयो। त्यतिको त यति त हाल्नै भयो।
भयो भयो भयो। त्यो हाल्नु पऱ्यो।
ल एक 5.5 किलो भनेको पत्नीले ठेक्कै पुर्यायो क्या।
यस्तो बाँड्नु।
जो ऊ अनुमान त पाउँदा पर्छ त।
त्यो त
काट्दा काट्दा अब त जमाने हुन्न होइन, अनुमान पाइसक्यो।
प्रोफेसनल भइसकियो नि।
यो हाम्रो दाइ र उसलाई
ओ नाम के हो रे?
दुईजना दाजुभाइ।
बद्ने किल टिपिहाल त।
म चाहिँ मासु पुऱ्याइदिएर पनि निस्किँदैछु। आजको लागि चाहिँ भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला है त गाइस। ल बाई बाई।